श्री माधव नारायण भगवानको पावन चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारको मनोकामना विनम्र अनुरोध गर्दछन्। मन्दिर हाताभित्र मोबाइलको प्रयोग नगर्दिनुहोला। फोटो खिचिरहनुभएका दाइ फोटो खिचिरहनु यस पवित्र तीर्थस्थल शालीनदी क्षेत्रको विकास निर्माणमा सहयोग गर्ने क्रममा नयाँ बस पार्कदेखि पाल्नुहुने भक्तजन सहयोग प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री माधव नारायणमा लगिदिनु हुन मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। यस पवित्र तीर्थस्थल शालीनदी क्षेत्रको विकास निर्माणमा सहयोगी हात बढाउनुहुने हाम्रा भक्तजन सम्पूर्ण सभा थापाथलीदेखि पाल्नुहुने सन्तोष श्रेष्ठज्यूबाट रु 520 रुपैयाँ श्री माधव नारायण भगवानको पावन चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारको मनोकामना पुरा होस्। उहाँहरूलाई श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
म 16 वर्ष भयो यो ठाउँमा बसेको पनि 16 वर्ष भयो। म सबैभन्दा पुरानो मै हो। अहिले चाहिँ टिका मात्रै हो हाम्रो, टिका मात्रै हो, टिका मात्रै एउटा व्रतै जस्तो छ।
टिका मात्रै लाउनुहुन्छ?
अब बिहानदेखि केही खाइँदैन होइन, नुहाइधुवाइ गरेर आइन्छ, एक कप चिया खाइन्छ। अब एकचोटि खाना भनेको बेलुका मात्रै हो। बिहानै हामी 4 बजीदेखि लिएर 4:30 बजीभित्र आयो, बेलुका 4:30 बजीसम्म।
बिहान 4 बजी आउनुहुन्छ, बेलुका 4:30 बजीसम्म।
मान्छे आउँछन्, मेरो धेरै पुराना चिनेको भयो, मेरामा आउँछन्, धेरै आउँछन् मान्छे।
हजुर।
16 वर्षदेखि होइन, 16 वर्ष चाहिँ यो ठाउँमा चाहिँ बसेको भयो मान्छे त। म त 60 वर्षको भएँ बाबु। 16 वर्ष अगाडि त लाएको थियो नि यस्तो टिको टालो, व्रत सर्त चाहिँ बसिन्थ्यो तर यस्तो टिको चाहिँ लगाएको थिएन।
व्रत बस्नुहुन्थ्यो?
टिको लगाएको चाहिँ अहिले 16 वर्ष भयो। यस्तो काम गरेको चाहिँ 16 वर्ष भयो। पुरुषहरूले गर्ने भनेको गौदान हो होइन, पूजा आज पूर्णपात्रो श्राद्ध गर्ने हो। हामीले चाहिँ भने अब यसो मन्त्र पढेर हामी पनि टिका सिका लगाइदिन्छौँ, त्यस्तो गौदान सौदान चाहिँ हामी गर्दैनौँ, आशीर्वाद दिएर हामी टिका लगाइदिन्छौँ। टिका लगाउने सवालमा त एउटै हो, पुरुषको र महिलाको एउटै हो। हामीले पनि त्यस्तै मन्त्र पढेर लाउँछौँ, फेरि हामी चुप लागेर लाउनौँ, उहाँहरू पुरुषहरूले जस्तो मन्त्र पढेर लाउनुहुन्छ त्यही मन्त्र पढेर हामी पनि टिका लाउँछौँ, त्यस्तै आशीर्वाद दिन्छौँ हामी पनि। ब्रह्मा करति दीर्घायु, विष्णु करति सम्पदा, हर हर पापनी रक्षा करति चण्डिका। श्री स्वस्थानी माताका प्रसादले रक्षा गरून्, मनमा चिताको कुरा पुगोस्, रोग नलागोस्, शोक नपरोस्, शत्रु नासुन्, मित्रु दाहिना हुन्, नौग्रह शान्ति होस्, नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्। त्यो एउटा। ब्रह्म मुरारी त्रिपन्तकारे भानु शशि भूमि सुतो बुजर्छ, गुरु शुक्र शनि राहु केतव सर्वै ग्रह शान्ति करा भवन्तु। दुईटा व्रत बसेको हो यो स्वस्थानीको चाहिँ भने कस्तो भनेदेखि स्वस्थानी माताको व्रत त अब उहिले अब हामी नै नजन्मीदेखि चलेको यो है। अनि पछिबाट अब यिनै चन्द्रवती यिनै नमराज राजा भए होइन। राजा हुँदाखेरि चन्द्रवतीलाई अब रानी बनाउनलाई राजा नमराजलाई राजा बनाउँदा रानी लिएर आउँ भनेर रानी लिन जाँदाखेरि डोले यिनै डोलेहरू गए, यिनै दुईवटा डोले लिन जाँदाखेरि उनीहरूले ओर बाटामा आइपुग्दा उनीहरूलाई भोक लाग्यो। महारानी तपाईँ एकछिन यहाँ बस्दै गर्नुहोस्, हामी त्यहाँ पर के पूजा लाउँदै रहेछन्, केही रहेछ भने हामी मागेर खाएर आउँछौँ भनेर डोली राखेर उनीहरू गए। उनीहरू आउन ढिलो भयो, त्यो पूजा नसकी प्रसाद दिएनन्। पूजा सकेर प्रसाद लिएर आउँदा उनलाई ढिलो भयो। के भनेर ढिलो आइस, मलाई उहाँ हत्तपत्त रानी बन्नलाई हतार भएको थियो, मलाई किन ढिलो आइस, तपाईँलाई पनि प्रसाद ल्याइदिएको छ स्वस्थानी माताको भनेर दिँदाखेरि हातबाट खोसेर थुथु गरेर फ्यालेर खुट्टाले कुल्चिएर मिल्क्याएपछि अनि उनीहरू रुँदै डोलेहरू रुँदै डोली बोकेर लिएर आए। अब यहीँ शालीनदीमा यहीँ आइपुगेपछि एकदम आकाशबाट गड्याङ र गुडुङ भएर हात्तीको सुँड जस्तो पानी झऱ्यो। झरेपछि डोलीबाट खसिन् अब चन्द्रवती, खसेर त्यहाँदेखि बग्दै यहाँ आएर अनिखेर अब हात पाउ झरेकी खोलाभित्र बसेकी छन्, खोलो बगेन। नबग्दाखेरि अनि नमराज राजालाई गएर सबैले भने खोलो बगेन, के भयो, के जन्तु पस्यो त्यहाँ भन्दाखेरि राजाले आएर जाल हानेर निकाल भनेर निकाल्दाखेरि अब मुढो जस्तो दाउरो जस्तो निकालेर पाखामा राखे। पाखामा राखेपछि त्यत्तिकै पाखाको पाखै पाखा अनि स्वर्गका अप्सरा स्वस्थानी माघ शुक्ल पूर्णिमाको दिन स्वर्गबाट अप्सराहरू पूजा लाउन यही ठाउँमा आए। आउँदाखेरि अनि उसलाई देखेर तँ किन यस्तो भयो कि के भयो तँलाई भन्दाखेरि म यस्तो यस्तो मैले यस्तो गरिरहेको थिएँ र मलाई यस्तो भयो, हजुरहरूको संसर्गमा म पनि व्रत लिन्छु भनेर उनीहरूले भित्ती सबै बधाइदिए। यही बलुवाको उनले बलुवाको बनाएर बनाउँदा सिद्ध भयो, अब साँच्चैकै भयो। भएर स्वर्गका अप्सरासँग व्रत लिएर बस्दाखेरि बसेर पुण्यवती भएर बसेको ठाउँ चाहिँ यो हो, यहाँ हो। चन्द्रावतीले व्रत लिएर अनि पछि राम्रो पहिलेभन्दा राम्रो भएर अनिखेर राजासँग अनि गएर भेट भएको त्यही हो। स्वस्थानी व्रत किन लिनुपर्छ? सुख सन्तानमा राम्रो होस्, सुख होस्, शान्ति होस् होइन। स्वस्थानी माताले, यी स्वस्थानी माता भनेकी कस्ती भनेदेखि जस्तो आफूले भक्ति गरेर चाहिँ गरेको छ जति भने उनले पुर्याउँछिन्। के चिताएको छ त्यो लिएर शुद्ध मनले एकदम कतै लोभ लाभ नगरिकन बस्नुपर्छ व्रत बस्दाखेरि। त्यो गरेपछि स्वस्थानी माताले पूर्ण गराइन्छन्। मेरो पुरै भएको छ, पुरै भएको छ मेरो, एकदम छ्यात छ्यात माता हुन् स्वस्थानी माता।
105 रुपैयाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारको मनोकामना होस्, उहाँहरूको पितृको मनोकामना पुरा होस्, उहाँहरूले श्री माधव नारायण भगवानले सदा सदैव रक्षा गरून् भनिएको छ। त्यसैले तपाईँहरू मन्दिर हाताभित्र प्रवेश गर्नु अगाडि जुत्ता, चप्पल या छालाका कुनै पनि सामान तल पातीमा।
छ। उहाँको जग्गा जमिन पनि नभएकाले श्रीमती र सानो छोरीको पालन पोषणमा अति नै।
रोग नलागोस्, शोक नपरोस्, सुख शान्ति होस्, दुःख कहिल्यै नहोस्, त्यसको लागि उहाँले चाहिँ यो दुःख साह्रै नै हटाउनुहुन्छ, यति चाहिँ विश्वास छ। मैले सरसर लिन थालेको 6 वर्ष भयो। पहिले पहिले त लिएँ, तर सरसर चाहिँ यो माघ नुहाएर लिएको चाहिँ 6 वर्ष भयो अहिलेसम्म। एकदमै मैले चाहिँ सबै उहाँले दिनुभएको रहेछ, मलाई चाहिँ दिनुभएको रहेछ, अझै नै दिनुहुन्छ भनेर झनै आशमा छु। कुनै अब मनको हल्का, अब कुनै पिर व्यथाहरू केही छ भने उहाँले हल्का गरिदिने, त्यही आनन्द। भगवान्तर्फी मन लागेपछि एकदम आनन्द हुन्छ।
अब हाम्रो एउटा आस्था पनि हो होइन। अब स्वस्थानीको व्रत चाहिँ अब पहिलादेखि नै चलिआएको पनि भयो। यो व्रत चाहिँ माधव नारायणको हो। श्री स्वस्थानी माताको व्रत चाहिँ यहाँ लिँदैन, श्री माधव नारायणको व्रत यहाँ लिन्छ। अहिले चाहिँ 215 जना, सबैजना केटाकेटी सबै टोटल गरेर 15 जना हुनुहुन्छ। माधव नारायणको व्रत भनेको नारायण भगवानको लागि भयो। श्री स्वस्थानी माता र माधव नारायणमा चाहिँ अब फरक हुन्छ। मैले चाहिँ पहिला एकचोटि लिएको थिएँ 5 वर्ष अगाडि, अब अहिले एकचोटि, अहिले दुई डबल भयो। अब तिनचोटि कि फर्स्ट एकचोटि कि तिनचोटि लिनुपर्छ अरे, त्यही भएर म चाहिँ तिनचोटि लिन्छु भनेर अहिलेको पालो चाहिँ दुईचोटि हो मेरो।
खै सबैले आशीर्वाद दिन्छु भने बच्चाहरूलाई काम गरेको सबै सफल हुनु पर्यो भनेर गरेको होइन, भगवान्लाई आशीर्वाद दिने भनेर अनि बसेको। अब भगवान्ले के छ होइन, एक महिनासम्म बस्ने छ।
छोराहरूले नबस नबस भनेको सक्छ भगवान्ले। भगवान्ले के भनेको, भगवान्ले मनेको मना पुरै भयो भने बस्नेको भनेर आएको कि बच्चाहरूले दुःख नहोस् होइन, सबैले काम गरेको सफल होस् भनेर बसेको। बाबुहरू अब कान्छा छोरा बाहिरै छ, सानो घरमै छ, नानी पनि घरमै छ, तिनजना बच्चा छ, तिनजना सफल होस् भनेर बसेको बाबु।
देवताको त्यो शक्ति दिन्छ नि, के मागेको त्यो दिन्छ। मलाई चाहिँ पहिला भरो छैन, सौता ल्याएर बाहिर जानुभयो, अनि त्यही भएर अनि ऊ बेलामा घरमा आयो भने एकचोटि फेरि बस्छु भनेर अनि फेरि आएको।
यो व्रत लिँदाखेरि चाहिँ मनोकामना सबै पुरा हुन्छ कि माधव नारायणले पुरा गरिदिनुहुन्छ। अनि त्यही भएर मेरो माग त मैले 18 वर्ष अगाडि बस्दाखेरि नै मागेको थिएँ, पुरा भयो, अनि फेरि बस्न आएको।
के माग्नु भएको थियो तपाईँले?
मैले चाहिँ छोरा मागेको थिएँ, छोरा भयो होइन, अनि पछि फेरि बस्न आउँछु भनेको थिएँ, अनि फेरि अहिले बस्न आएको।
हजुर। हजुर। 18 वर्ष अगाडि पनि बस्नु भएको थियो?
18 वर्ष,
ए, अनि अहिले यो पटक दुई पटक हो?
दुई पटक, दोस्रो पटक यो चाहिँ।
सुरक्षा व्यवस्था हजुरको के छ भनेदेखि अब यो प्रभाग र समग्र यो उपत्यकाभरिका सर्कलहरूबाट पनि सहायताको लागि हाम्रा प्रहरीहरू आछन् र सबैको समग्र मिलाएर यहाँको हाम्रो प्रभागको इन्सपेक्टर साहबको कमान्डमा उहाँले एउटा यो सुरक्षा योजना बनाउनु भएको छ र यो उपत्यकाकै सुरक्षा योजना अन्तर्गत के भन्छ यो हाम्रो सुरक्षा योजना यहाँ छ। हाम्रो यिनीहरूको यो सुरक्षा योजना नै भनेर हाम्रो यो माथिल्लो तालुक कार्यालयबाट एउटा के भन्छ ठुलो योजनै बनाएर यो भनौँ शाली नदीको सुरक्षाको निम्ति र शाली नदीमा आउने भक्तजनहरूको यो के अरे सेक्युरिटीको लागि माथिल्लो तहबाटै हामीलाई के भन्छ एउटा सुरक्षा योजना तय गरेर र हामीलाई यो के भन्छ प्रभागसम्म आए एउटा के भन्छ योजना दिनुभएको छ। त्यसको लागि हाम्रो माथिल्लो तालुक कार्यालयदेखि त्यो एउटा ठुलो सतर्कता अपनाएर यहाँको भक्तजनहरूले यहाँको के भन्छ यो मेलामा आएर श्रद्धापूर्वक आफ्नो के भन्छ भक्तिभावले के भन्छ भक्ति प्रदर्शन गर्नको निम्ति र उनीहरूको सुरक्षाको निम्ति भरमग्दुर के गरेको छ त भन्दाखेरि तालुक कार्यालयदेखि यहाँ प्रभागसम्म एउटा सर्कुलर भएको छ, एउटा जुन चाहिँ सुरक्षा योजना। सुरक्षाकर्मी यो हाम्रो प्रभागको छ लगभग 37 जनाको टोली र बाहिरबाट सर्कल बाहिर सर्कलहरूबाट पनि विभिन्न सर्कलहरूबाट हाम्रा के भन्छ प्रहरी कर्मचारी प्रहरी जनशक्ति यहाँ खटाएर यहाँ हामीले मगाएर र समग्र एउटा टिमले यो होल के भन्छ स्वस्थानी व्रतकथा यो शाली नदीको सुरक्षा गरिरहेछ।